प्रिय मित्रहरू नमस्कार, बोल्दैछु म भुबन खरेल। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला। यस्तै जीवनलाई सकारात्मक बनाउने र अर्थपूर्ण बनाउने भिडियो हेर्नका लागि बेल आइकनलाई क्लिक गर्नुहोला, जसले गर्दा मेरा नयाँ भिडियोहरू आउने बित्तिकै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म एक प्रेरणादायी प्रसङ्ग लिएर उपस्थित भएको छु मित्रहरू। अब लागौं प्रसङ्गतर्फ। मित्रहरू, जीवन मानिसका लागि महत्त्वपूर्ण छ, तर एउटा मानिसको जीवन कति महत्त्वपूर्ण छ अथवा उसको जीवन उसका लागि कति मूल्यको छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ थाहा नपाएको हुन सक्छ। धेरै मानिसहरूलाई आफ्नो जीवनको मूल्य, आफ्नो एक्जिस्टेन्सको मूल्य पनि थाहा नभएको हुन सक्छ। हो मित्रहरू, आज म यस्तै आफ्नो जीवनको मूल्य कति छ भन्ने बारेमा एउटा मिठो प्रसङ्गका साथमा उपस्थित भएको छु। मेरो भिडियो हेरिसकेपछि तपाईहरूले पनि आफ्नो जीवनको मूल्य कति रहेछ भनेर आफै त्यसको अनुमान लगाउन सक्नुहुनेछ र सकारात्मक जीवन बनाउनका निमित्त पनि मेरो भिडियोले तपाईलाई वास्तवमै एउटा कोसे ढुङ्गाको रूपमा काम गर्नेछ। एक दिन छोराको मनमा एक प्रश्न उठ्यो। उसले बाबुलाई सोध्ने आँट गर्यो। ऊ बाबुको नजिकै गयो अनि भन्यो, बुबा बुबा, मेरो जीवनको मूल्य कति हुन्छ? बाबु काम गरिरहेका हुनाले उनले एउटा ढुङ्गा, आफ्नो हातमा भएको ढुङ्गा छोरालाई दिए। अनि बाबुले भने, छोरा, यदि तिमी तिम्रो जीवनको मूल्य र अर्थ जान्न चाहन्छौ भने यो ढुङ्गा लैजाऊ अनि बजार जाऊ, अनि कसैले यस ढुङ्गाको मूल्य सोध्यो भने एक शब्द पनि नबोल्नु, खालि दुईटा अम्लाहरू मात्र उठाउनु। छोराले त्यसै गरे जसो बाबुले भनेका थिए। उनी ढुङ्गो बोकेर बजार गए। बजारको एक कुनामा बसे। अचानक एउटी बुढी महिला उनको नजिक आइन् र सोधिन्, यो ढुङ्गाको मूल्य कति हो बाबु? केटा केही नबोली बसे, मात्र दुईटा अम्ला उठाए। महिलाले भनिन्, 2 रुपैयाँ, म लैजान्छु। केटो अचम्मित भयो र फेरि बाबुकातिर खुर्र कुदेर आयो। बाबु कहाँ पुगेपछि भन्यो, बुबा बुबा, एक वृद्ध महिलाले मलाई 2 रुपियाँ दिन चाहन्थिन् ढुङ्गाको लागि। बाबुले भने, छोरो, अब तिमी ढुङ्गा लिएर सङ्ग्रहालयको नजिक जाऊ, जहाँ धेरै मानिसहरू हुन्छन्। यदि कसैले ढुङ्गाको मूल्य सोधेमा तिमीले एकै शब्द नबोल्नु, खालि दुईटा अम्लाहरू उठाउनु। छोरो फेरि ढुङ्गा लिएर सङ्ग्रहालय जान्छ र नजिकै बस्छ। 10-15 मिनट पछाडि एक अर्ध वैसे मानिस केटाको नजिकै आउँछन् र केटालाई सोध्छन्, ए बाबु, यो ढुङ्गाको मूल्य कति हो? केटो मरिगै आवाज निकाल्दैनन्, मात्र दुईवटा अम्ला देखाउँछन्। ती मानिसले भने, 200 रुपैयाँ हुन्छ, म किन्छु, म घर लैजान्छु यो ढुङ्गालाई। त्यो सुनेर केटो छक्क पर्छ, फेरि बाबु भएको ठाउँमा कुद्दै जान्छ मित्रहरू, अनि भन्छ, बुबा बुबा, एउटा अर्ध वैसे मानिसले ढुङ्गा किन्नका लागि 200 रुपियाँ दिन तयार थियो। ठिक छ छोरा, ठिक छ। बाबुले भने, छोरा, अब तिमी एक अन्तिम ठाउँ जाऊ ढुङ्गा लिएर, जो म भन्छु। यो ढुङ्गा लिएर तिमी ढुङ्गाको महँगो पसलमा जाऊ। यो ढुङ्गा लिएर तिमी भित्र जाऊ। यदि तिमीलाई कसैले ढुङ्गाको मूल्य सोध्यो भने केही नबोल्नु, मात्र दुईटा अम्लाहरू उठाउनु भनी बाबुले भने। छोरो फेरि ढुङ्गा लिएर छिटो छिटो कुद्दै ढुङ्गाको महँगो पसलमा जान्छन्। पसलमा एक बुढो मानिस भेटिन्छन्। उनले केटाले बोकेको ढुङ्गो देख्छन्। त्यो वृद्ध मानिस खुसी हुँदै कराउँछन्, हे भगवान, मैले जिन्दगीभर खोजिरहेको ढुङ्गा आज बल्ल पाएँ। उनी खुसीले उफ्रन्छन् मित्रहरू। अनि ती वृद्ध मानिसले केटालाई सोध्छन्, ए बाबु, यो ढुङ्गो बराबर तिमी के चाहन्छौ? यसको मूल्य कति चाहन्छौ? यसको मूल्य कति हो बाबु? केटो केही बोल्दैन, मात्र दुईवटा अम्ला उठाउँछ। वृद्ध मानिस भन्छन्, 2 लाख रुपैयाँ म लैजान्छु बाबु, यसलाई लैजान्छु। केटाले विश्वास गर्न सक्दैनन्, ऊ अचम्मित हुन्छन्। केटो बुरुक्क उफ्रँदै बाबु कहाँ फेरि जान्छन्, बुबा बुबा, ढुङ्गाको पसलमा एक वृद्धले मलाई 2 लाख रुपैयाँ दिन चाहन्थे ढुङ्गाको मूल्य। बाबुले भने, छोरा, के तिमीले तिम्रो जीवनको मूल्य थाहा पायौ अब? प्रिय मित्रहरू, बाबुले छोरालाई उनको जीवनको मूल्यको पाठ सिकाउनु थियो, त्यसैले यो सबै क्रियाकलापहरू उनले बाबुले छोरालाई गर्न लगाए। हो छोरा, अनि बाबु र छोराको बीचको वार्ता फेरि चल्दछ मित्रहरू। हो छोरा, तिमीले जीवनलाई जस्तो ठाउँमा राख्न सक्छौ तिम्रो मूल्य ठाउँ अनुसार बन्दछ। तिमी आफै आफ्नो जीवनको मूल्य निर्धारण गर्न सक्छौ। के तिमी 2 रुपियाँ बराबरको बन्न चाहन्छौ वा 2 लाख रुपियाँ बराबरको? मूल्य निर्धारण गर्ने तिमीले नै हो। छोरा, तिम्रो वरिपरि केही मानिसहरू छन्, उनीहरूले तिमीलाई धेरै माया गर्छन्, उनीहरूका लागि तिमी सबै चिज हो। You are everything for them. अनि केही मानिसहरू पनि छन्, उनीहरूले तिमीलाई एउटा कमोडिटीको रूपमा प्रयोग गर्छन्। ती मानिसहरूका लागि तिम्रो कुनै अर्थ छैन। हो छोरा, तिम्रो मूल्य तिमीले नै निर्धारण गर्ने हो। तिमी कसका लागि कति महत्त्वपूर्ण हुनेछौ भन्ने कुरा तिमी आफैले निर्धारण गर्ने हो। बाबुले छोरालाई छोराको जीवनको मूल्य वास्तवमै कति मिठो तरिकाले सिकाए नि मित्रहरू। हो मित्रहरू, हामीले पनि हाम्रो जीवनको मूल्य आफैले निर्धारण गर्ने हो। Value yourself, you have to add value to your life. तपाईँले तपाईँको जिन्दगीको मूल्यलाई थप्नु पर्दछ। तपाईँले त्यो जीवनको मूल्य थप्नका लागि तपाईँले कसो गर्दा तपाईँको मूल्यवान जीवन बन्दछ, तपाईँ अरूका लागि अत्यन्त महँगो बन्न सक्नुहुन्छ। ती विभिन्न चरित्रहरू, ती विभिन्न विशेषताहरू, ती विभिन्न गुणहरू थप्ने जिम्मा मैले तपाईँ दर्शकहरूलाई नै लिएँ। मैले हेरिरहेको थिएँ एउटा कहीँ फेसबुकमा अथवा एउटा न्युजमा कि सुरुमै धेरै गहनाहरू, लुगाहरू, पोसाकहरू, विभिन्न पहिरनहरू किन्नुभन्दा ज्ञान बढाउने कुराहरू किन्नुहोस्, ल किताबहरू किन्नुहोस्, विभिन्न पत्र पत्रिकाहरू पढ्नुहोस्, तपाईँले चाहिँ ठुला मान्छेहरूलाई सुन्नुहोस्, उनीहरूले पाएको सफलताका कथाहरू बुझ्नुहोस् र तिनीहरूले दिने सल्लाह सुझाव र कुराहरूलाई, निर्देशनहरूलाई पालना गर्दै तपाईँ हामी सबैले हाम्रो जीवनको मूल्य बढाउनु पर्दछ। हामी जीवनको मूल्य बढाउने कार्यका लागि सधैँभरि सकारात्मक रहनु पर्दछ है मित्रहरू। यदि हामीले गर्ने हरेक कुराले हाम्रो जीवनको मूल्य बढायो र हामीलाई एउटा बिना कामको कमोडिटीको रूपमा समाजमा प्रयोग गर्ने हुनुभन्दा एउटा बेग्लै विशेष मान्छेको रूपमा हाम्रो परिचय बनाउनु पर्दछ। किनकि आइडेन्टिटी बनाउने तपाईँ हामीले नै हो। हिजोको परिचय के थियो मतलब नगर्नुहोस्। भोलि तपाईँ के कस्तो परिचय बनाउन चाहनुहुन्छ, कुन ठाउँमा पुग्न चाहनुहुन्छ, आफ्नो दिनभरिको पेसाको कति रुपियाँ लिन चाहनुहुन्छ अथवा महिनाभरिको ज्याला कति लिन चाहनुहुन्छ अथवा तपाईँले गरिदिने कुनै एउटा सेवाको कति दाम र मूल्य लिन चाहनुहुन्छ, त्यो सक्षम बन्ने, त्यो लिनका लागि एवान बन्ने चाहिँ जिम्मा हामी सबै मानिसहरूको। त्यसैले मित्रहरू, जसरी बाबुले छोरालाई उनको जीवनको मूल्यको बारेमा सही शिक्षा दिए, त्यसरी नै हामीले पनि यो भिडियो हेरिसकेपछि तपाईँ हामीले पनि केही न केही रूपमा यसलाई पोजिटिभली रूपमा लिनेछौँ भन्ने आशा गर्दै म भुबन खरेल तपाईँ सम्पूर्ण दर्शकहरूको दिन शुभ रहनेछ, हरेक पलहरू सफल रहनेछन् भन्ने कामना व्यक्त गर्दै बिदा चाहन्छु। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ।